के भने?
खै आएकै छ नि त, अगाडि भन्दैन। मातेले नि त। क्या राम्रो खाप्यो यस्तो। ल पुगेछ।
ठिक छ, ठिक छ। कटिङमा आउँछ।
ए राम्रो आयो है, दामी ल, एकदम खायो है।
नाका सिधाइदिएला नि।
यता नहेर्नु, यता हेर्नु, यता नहेर्नु, यता हेर्नु।
काका समात्दै जानु,
छिटो छिटो छिटो, ताली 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 कन्टिन्यू ताली।
जानु जानु जानु। गोरीको च्याम्पियन के गर्छ केटाहरू?
ताली ताली, पर्छ ताली लगाऊ सबलाई।
अरूलाई ल
भुइँ ताली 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 ताली।
दाइ भागौँ,
ल जाऊ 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 जाऊ, लैजाऊ अलग्ग स्विट ल, अरू नाचौ नाचौ नाचौ।
यता नहेर्नु होला।
ताली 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 ताली, गाउँले रमायो ल। And action. भनेको जर्क भयो हात,
हाई स्पिड हो।
जर्क भयो।
हाई स्पिड नभएपछि जर्क हुन्छ। राख्नको लागि अवसर दिनुहुने आदरणीय कार्यक्रम सञ्चालक, यस कार्यक्रमका कार्यक्रम सञ्चालक मनबहादुर भण्डारीज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमको सभापति यस किल्ला गुफा नगरपालिका सातका वडाध्यक्ष श्री आदरणीय दीप बहादुर शाहीज्यूलाई मेरो नमस्कार। त्यसै गरी यहाँ अरू अन्य अतिथिहरू हुनुहुन्छ लगायत के हाम्रो यो शिक्षकलाई नेतृत्व गर्नुहुने सरलाई पनि म नमस्कार गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई फेरि पनि म नमस्कार गर्न चाहन्छु। मेरो नाम चाहिँ कमल भक्त, मेरो घर चाहिँ दाङ र मेरो पुर्खौली घर चाहिँ जाजरकोट र मेरो अहिले कर्मस्थल चाहिँ काठमाडौँ। साथीहरू, म भन्न चाहन्छु तपाईँहरूलाई, कला भनेको एउटा हेर्ने मनोरञ्जन गर्ने माध्यम मात्र होइन। कला भनेको यस्तो चिज हो जसले देशको सम्पूर्ण व्यवस्थाहरूलाई परिवर्तन गर्न सक्छ, एउटा चेतना दिन सक्छ, भनौँ न एउटा विश्वमै नै हाम्रो कला संस्कृति र हाम्रो पहिचानलाई नै एउटा भनौँ न एउटा पहिचान दिन सक्छ हाम्रो कला संस्कृतिलाई। कलाकारिता त्यस्तो चिज हो। त्यसैले मैले देखिरहेको छु कतिपय नानी बाबुहरूलाई भोलिको भविष्य, भोलिको राष्ट्रिय कलाकारहरू यहीँ हुनुहुन्छ। गाउँठाउँबाटै जन्मिने हो सबै कलाकारहरू, यहीँबाट फुल्ने हो, यहीँबाट मौलाउने हो, यहीँबाट सबै ठाउँ पुग्ने हो। त्यसैले गर्दाखेरि कला जुनसुकै हुनुहुन्छ, जुनसुकै हुनसक्छ है। कला नाच्ने, गाउने, बजाउने होइन, लेख्ने, भाषण गर्ने, पढाउने सबै कला अन्तर्गत नै पर्ने क्रियाकलाप हो जस्तो लाग्छ मलाई। गल्ती भए माफ गर्नु होला, यहाँ बुद्धिजीवी व्यक्तिहरू हुनुहुन्छ। त्यसैले हामी कला संस्कृति भनौँ न मौलिकता, आफ्नो एउटा पन बोकेको एउटा नेपाल हाम्रो एउटा एकदमै धनी कला संस्कृति र विभिन्न कुराहरूले एकदम धनी देश हो। हामी गर्व गर्नुपर्छ। आफ्नो ठाउँबाट सबै कुराहरू हामीले भुल्नुहुन्न, एक पुस्तादेखि अर्को पुस्तालाई हस्तान्तरण गर्दै जानुपर्छ र हाम्रो संस्कृतिहरूलाई बचाउनुपर्छ भन्दै यही हो कलाकार। कला भनेको यही हो। हेर्नुहोस्, यी आयौँ हाम्रो काम नाच्ने थियो, गाउने थियो, आयौँ, भोलि कोही अरू तरिकाले आउनु होला। तपाईँहरूको यो माया, तपाईँहरूको स्वागत सत्कारलाई हामी कहिले पनि बिर्सिन सक्ने छैनौँ भन्दै कलालाई माया गरौँ। जय कला। र तपाईँहरूलाई विशेष धन्यवाद, यति न्यानो माया दिनुभयो, सायद म कहिले पनि बिर्सिन सक्ने छैन। हवस्, धन्यवाद।
धन्यवाद कुमार सरलाई आफ्ना।
कला क्षेत्रका सन्दर्भमा भनेर जानुभयो र हामीसँग समय नभएको हुनाले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसै क्रममा छोटोभन्दा छोटो मिठो सबै कलाकारहरूको प्रतिनिधि हुने गरी र छाब्रेकै सेरोफेरो भएको हुनाले र आफ्ना
के हो, के जाने के जाने
भनाइहरू र कला क्षेत्रका कुराहरू चाहिँ सल्लाह सुझावसहित आफ्ना भनाइहरू राखिदिनका लागि वर्षा भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्छु।
म त एकमुष्ट सबैजनालाई नमस्ते भन्छु, अरूहरू भन्दा आउँदैन। अब मेन कुरा भनेको चाहिँ अस्ति आएको दिन पनि धेरै कुरा भनेको हो। हजुरहरूले जुन खालको अब भन्नुभएको थियो, मैले आउँदाखेरि सोचेको थिएँ धेरै मलाई नै गाह्रो हुन्छ क्या भनेर एकदम सोचेको थिएँ, तर यहाँ आइसकेपछि चाहिँ अङ्कल सबैभन्दा धेरै अङ्कल र विशेष गरेर सबै गाउँ एकदमै खटिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यहाँसम्म आउनु त एकदमै सजिलो छँदै थिएन होइन, एकदमै धेरै गाह्रो थियो काठमाडौँदेखि यहाँसम्म 2-3 दिनको यात्रा, तर पनि यहाँ आएर सुटिङ गर्नुको त्यो आनन्दलाई सम्झेर हामीले त्यो पीडा दुःख सबै बिर्सेर यहाँसम्म आयौँ। त्यसैले अब हामीलाई जति पनि साथ दिनुभयो हाम्रो गाउँठाउँको मान्छेहरू, हाम्रो वडा अध्यक्षज्यू अनि हाम्रो तल बाली छाप्रे जति सबै मान्छेले जतिले पनि साथ सपोर्ट गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि यस्तै गरेर फेरि पनि आफ्नै गाउँठाउँमा सुटिङ गर्न पाइयोस् भनेर म चाहिँ त्यो एकदम आशा राख्छु।
ताली।
हजुरहरूको सल्लाह सपोर्ट यसपालि चाहिँ मेरो कति धेरै कमी कमजोरी पनि भयो होला, मैले केही कुरा कति मान्छेहरूलाई बोलाउन पनि अब बोलाउन त भ्याइन होला। कतिपय कुरा के हुन्छ भन्दाखेरि हजुरहरूले भन्नुहुन्छ हामी भिडियोमा आइदिएको भए हामी आइदिएको भए भन्ने लाग्छ, तर कतिपय कुरा चाहिँ हजुरहरूलाई कति थाहा हुँदैन। अङ्कलले अब गर्दा गर्दै थाहा पाउनुभयो। कथाले मागेको मान्छे मात्र राख्न पाइन्छ। जस्तै आज अब कथा जति मान्छे पनि अट्यो कि यहाँ कथाले मागेपछि यहाँ त कथाले मागेको थियो, तर हिजो अस्ति हाम्रो जति पनि पाटनमा सुटिङ भयो, खोलातिर कता कता सुटिङ भयो, त्यो सुटिङमा चाहिँ पात्र जतिवटा पात्र राखिएका थिए त्यति नै हामीले उतैबाट हाम्रो त्यो कथा तयार थियो। अझ त यहाँ अङ्कल पनि अट्ने ठाउँ थिएन, यसलाई चाहिँ अब अङ्कल बाटो देखाउन यताउति गर्न हिँड्नै पर्ने भएको कारणले चाहिँ उहाँलाई हामीले राखेका हौँ। फेरि हजुरहरूलाई लाग्यो होला कि उसले आफ्नो अङ्कललाई मात्र राखी हामीलाई राखेन भन्ने कतिपयको मनमा चाहिँ त्यो कुरा लाग्यो होला, तर त्यस्तो हुँदै होइन। हामीले चाहिँ एउटा पात्रलाई घुसाएका हौँ, अब त्यो राख्न मिल्ने ठाउँ यही नै थियो। त्यही भएर यो गीतलाई लास्टको दिन अब हामीले बिदाई पनि माग्ने, लास्टको दिन जे भयो होला अब भोलि गइजाने भनेर यो गीतलाई लास्ट राख्नुको कारण पनि त्यो हो। त्यो भएर चाहिँ हजुरहरूले दुःख गाह्रो नमान्नु होला। बरु योभन्दा पछाडि पनि आउन सकिन्छ, यही टिम फेरि पनि फिर्ता आउन सक्छ। बरु हजुरहरूले भन्नु होला म सानी मान्छे हुँ, मलाई कतिपय कुराहरू थाहै छैन, कतिपय कुरा नजानेको हुनसक्छु, कति बोल्न नजानेको हुनसक्छु, बरु हजुरहरूले सिकाउनु होला। मेरो अभिभावक हो हजुरहरू। पछि पनि हजुरहरूलाई चाहना भयो भने भन्न सक्नुहुन्छ, आऊ खिच जाऊ, हजुरहरूको सल्लाह र सपोर्ट भयो भने फेरि पनि आउनेछ भन्दै सबैजनासँग बिदा माग्न चाहन्छु।
धन्यवाद छ सल्लाह सुझावसहित फेरि पनि हजुरहरूले चाहिँ माग गर्नुभयो आउनेछु, तपाईँहरूकै चाहिँ तपाईँ नै अभिभावक हुनुहुन्छ भनेर सबै कुराहरू आफ्ना राख्दै जानुभयो।
नै जाने
यसै क्रममा आफ्नो यो कार्यक्रमलाई समापन गरिदिनका लागि वडा अध्यक्षज्यूलाई जिम्मा दिँदै म पनि हजुरबाट चाहिँ बिदा माग्दै।
हो।
सबैलाई नमस्कार। कला र कलाकार नेपालको धनी र संस्कृतिको पहिचान हो भन्ने जुन नाराका साथ जुन एउटा कालिकोट जिल्ला तिलाकुखा नगरपालिकाको छाब्रेको चेली वर्षा भण्डारीले जुन आफ्नो कर्मथलोको सांस्कृतिक पहिचानको लागि जुन यो संस्कारलाई उजागर गर्नको लागि कालिकोट जिल्लाको एउटा उत्तर बस्तीलाई पहिचान गर्नको लागि जुन तपाईँको मिडिया मार्फत गीतको सन्देशको मार्फत जुन कार्यक्रम आज आयोजना गर्नुभयो, त्यो आयोजना जुन गरिएको कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएका छाब्रेका मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र यो कला र संस्कृतिलाई नेपालभरि अथवा विश्वभरि रूपमा झल्काउनको लागि आफ्नो समयलाई, अमूल्य समयलाई थाती राखेर यो बर्खायामको समयलाई यो उकालो ओह्रालो हिलो मैदानमा लुडी बुडी गर्दै आउनुभएका सम्पूर्ण यो वर्षा भण्डाराको टिमको सम्पूर्ण कलाकारज्यूलाई यो तिलाकुखा नगरपालिकाको वार्ड नम्बर 7 को तर्फबाट, स्वयं मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। खासै भन्ने कुरा हाम्रो कलाकार बहिनीले भनिसक्नु भएको छ, हामीले भन्नु केही छैन। वर्षा भण्डारा भनेको एउटा छाब्रेको गहना हो, त्यो हामीले मनाउनु पर्छ। मैले योभन्दा अगाडि सोचेको थिएँ।
हाम्रो एउटा कलाकार तपेन्द्र भण्डारा र वर्षा भण्डाराले तिलागुफा नगरपालिकाको वार्ड नम्बर 7 को एउटा गीत चाहिँ निकाल्नुपर्छ, सपोर्ट गर्छु भनेर मैले थोरै 2 महिना अगाडि, मैले 2-3 महिना अगाडि वर्षा भण्डारासँग सल्लाह लगेको थिएँ। बिचमा यस्तै समस्या बाधाहरू उत्पन्न भए, हामी यसमा असफल भयौँ। अझ पनि निराश हुनुपर्ने अवस्था छैन। मेरो समयको अवधि अझ 3 वर्ष बाँकी छ। कला र गला भएका धनी भाइ बहिनीहरूलाई मैले अगाडि बढाउनु भन्ने मैले सोच लिएको छु। यो एउटा निराशाको रूपमा नजाओस्, यो चाहिँ आशाको रूपमा जाओस् भन्ने मैले यो विश्वास दिलाउन चाहन्छु। र जुन यो हाम्रो यो कार्यक्रमलाई मैले अस्ति यो तपाईँ यो वर्षा भण्डाराको अङ्कलजीलाई मैले एउटा सानो शब्द भनेको थिएँ। खासै हामी वर्षा भण्डाराप्रति हामी नेगेटिभ रूपमा छैनौँ, हामी पोजिटिभ रूपमा छौँ। सायद यो यहाँको संस्कृति र कलाको यहाँको जुन यो सिन लिनको लागि नेपाल सरकारको, स्थानीय सरकारको अथोरिटी लिनुपर्थ्यो। हामीले त्यो अथोरिटी पनि हामीले चाहेनौँ, किनभने हाम्रो चेली हुन्, हामीले केही छैन, यहाँको कला र संस्कृति झल्काओस्, यसको फैलाओस्, ठिक छ भन्ने कुरा हामीले पनि उहाँप्रति नेगेटिभ सोच लिएन, हामीले पोजिटिभ रूपमा ठिक छ। मलाई एउटा दुःख लागेको थियो, कमसेकम एउटा टोली लिएर आउनु भएको छ मेरो कार्यालयको अगाडि आएर कमसेकम एउटा तितो मिठो अनुभूति र सल्लाह सुझाव हुँदैन कि भन्ने कुरा मैले सोचेको थिएँ। जे भए नि यो बिदाईको समयमा बोलाउनु भयो, त्यसको लागि पुनः धन्यवाद दिन चाहन्छु बहिनी वर्षालाई। र मसँग अहिले केही पनि छैन, बजेट डिभिजन भइसकेको छ, बजेट हामीसँग छैन। सबै जनताहरूले सरकारप्रति मुख ताक्छन्, सरकार अहिले अर्थविहीन छ, तपाईँको देश आर्थिक चपेटामा परेको छ, हामीसँग केही पनि छैन। तैपनि मलाई यत्रो सम्मान सत्कार दिनुभयो जुन त्यो सत्कार सम्मानको रूपमा एउटा सान्त्वनाको रूपमा मैले मसँग केही पनि छैन, मैले आफू चढ्ने बाइकको पेट्रोलको खर्च बचाएर कटौती गरेर वर्षा बहिनीलाई यहाँदेखि काठमाडौँसम्मको भाडा चाहिँ मेरो चढ्ने पेट्रोलको खर्चबाट भोलि 10,000 रुपियाँ म सहयोग गर्न चाहन्छु।
हो ताली ताली
बाँकी समयमा भयो भने मैले पनि सोचेको छु वार्ड नम्बर 7बाट एउटा यहाँका जल्दा बल्दा कलाकारलाई साँची राखेर छाप्रेकै एउटा कला र संस्कृतिलाई झल्काउन लागि एउटा गीत अर्को वर्ष निकाल्ने सोच गरेको छु।
ताली
कदापि म कन्जुसाइ गर्ने छैन। मैले वर्षा भण्डारा, तपेन्द्र भण्डारा र ललित बहादुर शाहीलाई साथमा लिएर गर्ने मैले सोच गरिरहेको छु।
ताली ताली।
अब यो समयले बताउला कतिको सफल हुन्छ, यसको लागि भने जस्तो पनि हुँदैन। तर मैले पनि भने, किनभने एउटा हामीले चेली हुन्, हामीले बहिनी हुन्, हामीले एक छाक खाना खुवाउन पनि सकेनौँ, हामीले चिया खुवाउन पनि सकेनौँ। त्यो स्वरूप बहिनी वर्षालाई मैले भने त आफू चढ्ने गाडीको पेट्रोल बचाएर खाता नम्बर दिएर जानु, 2-4 दिन ढिलो पनि हुनसक्छ, अहिले नहुन सक्छ, किन हाम्रो अफिसियली काम हो, अफिसियल भन्ने जस्तो हुँदैन, हामीसँग पनि पैसा हुँदैन। त्यसैले मैले पनि आफ्नो चढ्ने पेट्रोल बचाएर गाडी बरु कम चढेर भयो भने म बहिनीलाई काठमाडौँसम्मको भाडा मैले दिने घोषणा गरेँ। र आउँदा दिनमा पनि यस्तै कला र गला लिएर फेरि छाप्रेलाई हराभरा र सुन्दर यो प्रकृतिको यो छाप्रेलाई युट्युब मार्फत फेरि देखाउनका लागि पुनः अर्को कार्यक्रम लिएर आउने भन्ने आशा, लिएर आउनु होला भन्ने आशा साथ।
आउनु है।
ओहो
बाई गर्नु पर्दैन है, बाई गर्नु पर्दैन।
हामीलाई पनि हान्नु पर्यो। ओइ पर्जुनलाई एन्ट्री गर्ने नि त।
सर्जन दाइ खोइ
उता
सर्जुन दाई
कम यार। ओइ आयो कडा।
सर्जन दाई, सर्जन दाई,
हामीलाई पनि जानु पर्यो।
जानु पर्यो, जानु पर्यो, ल जानु पर्यो, ल जाउँ, ल जाउँ जाउँ, म लेखिदिन्छु।
ल
हो
यस्तो तरिकाले गर्नु होला।
मिलेर जानु नि।
सर
जानु टिका लाउनु नि, उतापट्टि टिका लाउनु।
म
लगाइसक्यो तपाईँ हो, लगाइसक्यो।
हाम्रो टिमको सबै
कस्तो मधुरो देखियो पछाडिको भाषण गर क्या।
सबैजनालाई हजुरहरूलाई फेरि पनि म त धेरै धेरै धन्यवाद भन्छु। अब हामी भोलि बिहानै गइजान्छौँ, सायद भेट होला नहोला होइन, फेरि पनि यहाँ आउने मौका जुऱ्यो भने जुरेको।
ल ए 1 मिनट सरी। ल
गाउँले लिइदिउँ न।
ओहो ओइ मेरो जागिर खायो त्यहाँ।
जान्ने बिस्तारै बिस्तारै। ल यो काट्नु। Cut cut cut.
Jerk भइसक्यो होइन।
ल बिस्तारै बिस्तारै, अझै बिस्तारै, स्लो। अलि माथि हेडरुम काट्यो।
अँ, यो टाइट भयो।
ल साथीहरू, धन्यवाद।